ओम शान्ति। आज 2080 फागुन महिनाको 18 गते शुक्रबार, तदनुसार 1 मार्च 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अविनाशी ज्ञान रत्नले, अविनाशी ज्ञान रत्नले तिमीलाई राजा बनाउँछ, तिमीलाई राजा बनाउँछ। यो बेहदको स्कुल हो, यो बेहदको स्कुल हो। तिमीले पढ्नु र पढाउनु छ, तिमीले पढ्नु र पढाउनु छ। ज्ञान रत्नहरूले झोली भर्नु छ, ज्ञान रत्नहरूले झोली भर्नु छ। बाबा भन्नुहुन्छ अविनाशी ज्ञान रत्नले तिमीलाई राजा बनाउँदछ। त यो भगवानले पढाउने स्कुल हो, तिमीले पढ्नु पनि छ र पढाउनु पनि छ। ज्ञानका रत्नहरूले आफ्नो बुद्धिरूपी झोलीलाई भर्नु छ। प्रश्नमा कुन चाहिँ बच्चा सबैलाई मनपर्छ? कुन चाहिँ बच्चा सबैलाई मनपर्छ? उच्च पदको लागि कुन पुरुषार्थको आवश्यकता छ? उच्च पदको लागि कुन पुरुषार्थको आवश्यकता छ?
जुन बच्चाले आफ्नो झोली भरेर धेरैलाई दान दिन्छन्, उनी नै मनपर्छन्।
उत्तरमा जुन बच्चाले आफ्नो झोली भरेर, जुन बच्चाले आफ्नो झोली भरेर धेरैलाई दान गर्छन्, उनीहरू नै सबैलाई मनपर्छ, उनीहरू नै सबैलाई मनपर्छ। उच्च पद प्राप्त गर्नको लागि, उच्च पद प्राप्त गर्नको लागि धेरैको आशीर्वाद चाहिन्छ, धेरैको आशीर्वाद चाहिन्छ। यसमा धनको कुरा छैन, यसमा धनको कुरा छैन। ज्ञान धनबाट अनेकौंको कल्याण गरिराख, ज्ञान धनबाट अनेकौंको कल्याण गरिराख। प्रसन्न चित्त र योगी बच्चाहरूले, प्रसन्न चित्त र योगी बच्चाहरूले बाबाको नाम प्रत्यक्ष गर्न सक्छन्। बाबा भन्नुहुन्छ जो बच्चाले आफ्नो बुद्धिमा ज्ञानका रत्नहरूलाई भर्दछ र धेरैलाई ज्ञान सुनाउँदछ, ज्ञानको दान गर्दछ, हैन, धेरैभन्दा धेरै मानिसहरूलाई भगवानसँग भेटाउनेको पुण्य कार्य गर्दछ, ऊ नै सबैको मन पर्दछ। त यसमा बाबा भन्नुहुन्छ त स्थूल धनको कुरा छैन, यहाँ छ ज्ञान धनको कुरा। जति जति हामीले धेरैलाई ज्ञान सम्झाउँछौँ र धेरैको आशीर्वाद लिन्छौँ तब उच्च बन्न सक्दछौँ। जो प्रसन्न चित्त छ, योगी बच्चा छ, उसले बाबाको नाम प्रख्यात गर्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ।
बच्चाहरूले जानेका छौ, हामी अब फर्केर घर जानु छ। पहिला कति पनि जानेका थिएनन्। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। उहाँले यो सम्झाएको पनि ड्रामा अनुसार अहिले सही देखिन आउँदछ। यो अरू कसैले पनि सम्झाउन सक्दैन। अब हामी फर्किएर घर जानु छ। हैन, बाबुले हामीलाई पूर्व तयारीको समय दिनुहुन्छ र भन्नुहुन्छ कि बच्चे अब तिमीलाई घर फर्किएर जानु छ, त्यसैले के भन, घर जानुभन्दा पहिला हैन आत्मामा शक्ति भर, शुद्ध बन। अपवित्र कोही पनि फर्केर जान सक्दैन। यो ज्ञान पनि यसै समयमा मिल्दछ। एक बाबाले नै दिनुहुन्छ। पहिला त यो याद गर्नु छ, हामी फर्किएर घर जानु छ। बाबुलाई बोलाउँथ्यौ, केही पनि थाहा थिएन। हे भगवान आउनुहोस्, पतितलाई पावन बनाउनुहोस्, मलाई मुक्ति दिनुहोस्, हैन यो दुःखबाट छुटाउनुहोस् भनेर बोलाउँथ्यौ। तर भगवान कहिले आउनुहुन्छ, कसरी आउनुहुन्छ, कुन विधिले हामीलाई मुक्ति दिनुहुन्छ, यो थाहा थिएन। अचानक जब समय आयो तब बाबा आउनुभयो। अब नयाँ नयाँ कुरा सम्झाइरहनुहुन्छ। बच्चाहरूलाई थाहा छ अब हामीलाई फर्किएर जानु छ। त्यसैले अब पतितबाट पावन हुनु छ। तिम्रो आत्माको जति पनि अशुद्धि हो त्यसलाई नष्ट गर, किनकि तिमीलाई फर्केर जानु छ। हामी आत्मा परमधामदेखि यो साकार संसारमा खेल्नको लागि आयौँ। अब खेल पुरा हुँदैछ, हामीलाई फर्किएर आफ्नो घर जानु छ। नत्र सजाय खानुपर्छ अनि पद पनि भ्रष्ट हुन्छ। तिमीले आफूलाई पावन बनाएनौ भने तिमीलाई सजाय मिल्छ। कि त योग गरेर आत्माको विकर्मलाई नष्ट गर, कि त सजाय खाएर दुःख अनुभव गरेर पीडा छटपटीको अनुभवमा पाप नष्ट गर। दुईटामा एउटा हैन। अब योग थोरै छ भने उसलाई सजाय मिल्छ, योग धेरै गर्न सक्छ भने उसलाई सजाय खानु पर्दैन, उसलाई दुःख अनुभव हुँदैन। यति धेरै फरक छ। जस्तै यहाँ राजा र प्रजाको हुन्छ, त्यस्तै त्यहाँ राजा र प्रजा भन्दछन्। सारा कुरा पुरुषार्थमा आधारित छ। अहिले बाबा भन्नुहुन्छ तिमी स्वयं नै पतित थियौ, त्यसैले त पुकार्यौ। यो पनि अहिले तिमीलाई सम्झाइन्छ। अज्ञान कालमा यो कुरा बुद्धिमा रहँदैन। बाबा भन्नुहुन्छ आत्मा जुन तमोप्रधान बनेको छ त्यसलाई सतोप्रधान बनाउनु छ। अब सतोप्रधान कसरी बन्ने, यो पनि सिँढीमा सम्झाइएको छ। बाबुले 84 जन्मको सिँढीको चित्रको द्वारा हामीलाई सम्झाउनु भयो हैन। तिमी सत्ययुगमा 16 कला सम्पूर्ण थियौ, त्रेतायुगमा आउँदा 14 कला, द्वापर युगमा आइपुग्दा 8 कला, कलियुगको अन्तिममा आइपुग्दा एक गन्न मिल्ने जति पनि छैन। एक कला भन्न मिल्ने जति पनि आत्मामा शक्ति रहेन। त यो त तिमीलाई बाबाले सम्झाउनु भएको छ। यसको साथसाथै दैविक गुण पनि धारण गर्नु छ। यो हो बेहदको स्कुल। स्कुलमा गुड बेटर बेस्टको रजिस्टर राख्दछन्। जुन सेवाधारी बच्चाहरू छन् ती धेरै मिठा छन्। जसले ज्ञानलाई आफ्नो बुद्धिमा भर्दछ, आफ्नो जीवनमा प्रयोग गर्दछ र त्यही अनुभवले अरूलाई सम्झाउँछ। किन हामीले ज्ञान रटेर सम्झाउनु र जीवनमा प्रयोग गरेर अनुभव गरेर सम्झाउनु, यसमा धेरै फरक हुन्छ। जो बच्चाले भगवानको श्रीमत अनुसार कर्म गर्छ अनि अरूलाई पनि बुझाउँछ, आफूले पनि अनुभव गर्छ, अरूलाई नै अनुभव सुनाउँछ, आफू पनि शुद्ध बन्छ, अरूलाई पनि शुद्ध बन्न तरिका सिकाउँछ, आफू पनि योगी छ, अरूलाई पनि योगी बनाउँछ, त्यो बच्चा सबैको प्यारो हुन्छ। उसको रजिस्टर राम्रो छ। यदि रजिस्टर राम्रो छैन भने उमङ्गमा रहँदैनन्। सारा आधार पढाइ, योग र दैवी गुणहरूमा छ। बाबुको ज्ञानलाई उसले कसरी पढ्यो, कसरी धारण गर्यो, योग कस्तो छ, हैन, दिव्य गुणहरू कति छन् त उसको जीवनमा, त्यही अनुसार खुसी हुन्छ।
अब ज्ञान योग धारणा सेवामा ऊ अगाडि छैन त खुसी हुन सक्छ? के को आधारले खुसी हुने? सम्पत्ति नै छैन। हैन, बाहिरी सम्पत्तिले यो भित्री आनन्द दिन सक्दैन। यहाँ भित्री सम्पत्ति चाहिन्छ। आत्माले जति जति हैन शक्ति कमाउँदै जान्छ, सम्पत्ति कमाउँदै जान्छ, आफ्नो ओरिजिनल गुणहरूलाई शक्तिहरूलाई विकास गर्दै जान्छ, त्यति खुसी हुन्छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। पहिला हामी शूद्र वर्णका थियौँ, अहिले ब्राह्मण वर्णका हौँ। प्रजापिता ब्रह्मका सन्तान हामी ब्राह्मण हौँ। यो त धेरैले बिर्सिन्छन्। जबकि तिमीले बाबालाई याद गर्छौ भने ब्रह्मालाई पनि याद गर्नुपर्ने हुन्छ। हामी ब्राह्मण कुलका हौँ, यो पनि नशा चढ्नुपर्छ। हैन, म ब्राह्मण कुलको हुँ, भगवानले मलाई शूद्र कुलदेखि ब्राह्मण कुलको सदस्य बनाउनु भयो। यसको तिमीलाई नशा हुनुपर्छ। बिर्स्यौ भने यो नशा चढ्दैन। हामी ब्राह्मण कुलका हौँ, फेरि देवता कुलका बन्नेछौँ। ब्राह्मण कुल कसले बनायो? ब्रह्माद्वारा मैले तिमीलाई ब्राह्मण कुलमा लिएर आउँछु। शिव बाबा भन्नुहुन्छ ब्रह्मालाई माध्यम बनाएर त ब्रह्माको द्वारा तिमी आत्माहरूलाई शूद्रदेखि ब्राह्मण कुलमा लिएर आउँछु। यो ब्राह्मणहरूको राजाई होइन, सानो कुल हो। यति बेला ब्राह्मणहरूको राजाई छैन, कुल मात्र छ, त्यो पनि धेरै सानो। आफूलाई अहिले ब्राह्मण सम्झन्छौ भने देवता पनि बन्छौ। अब जो शूद्रदेखि ब्राह्मण बन्यो उनी देवता बन्ने हो। ब्राह्मण नबनेको बच्चा देवता बन्न सक्छ? सतयुग जान सक्छ? सक्दैन। जसले आफूलाई ब्राह्मण सम्झिन्छौ उनी देवता बन्न सक्छौ। आफ्नो धन्दामा लागेपछि सबै कुरा भुल्दछन्, ब्राह्मणपन पनि बिर्सिन्छन्। धन्दाबाट मुक्त भएपछि फेरि पुरुषार्थ गर्नुपर्छ। कसै कसैलाई धन्दामा धेरै ध्यान दिनुपर्ने हुन्छ। काम पुरा भयो फेरि आफ्नो कुरा यादमा बसिहाल। अब कोही कोहीलाई दिनभरिको समयमा आफ्नो धन्दामा हैन, आफ्नो केही छ विशेष काम दिनभरिको समयमा भने बुद्धि लगाउनु पर्छ। हैन, बाबालाई तिमीले धन्दा गर्दा बिर्सिन्छौ, फेरि समय निकालेर बाबाको यादमा बस। अब बुद्धि लगाउनु पर्ने धन्दा छैन भने धेरै सजिलो छ कि छैन? धेरै सजिलो। बुद्धि लगाउनु पर्ने धन्दा छैन, हरेक दिनको एउटै रुटिन छ, त्यसमा बुद्धि लगाउनु पर्छ? पर्दैन। त्यति बेला आफ्नो मन र बुद्धिलाई शिव बाबासँग लगाइराख। कसै कसैलाई धन्दामा धेरै ध्यान दिनुपर्ने हुन्छ। काम पुरा भयो भने फेरि आफ्नो कुरा यादमा बसिहाल। तिमीसँग ब्याज पनि धेरै राम्रो छ, यसमा लक्ष्मीनारायणको चित्र पनि छ, त्रिमूर्ति पनि छ। बाबाले हामीलाई यस्तो बनाउनुहुन्छ, यही मनमना भव हो। कसैको आदत पर्छ, कसैको पर्दैन। भक्ति त अब पुरा भयो, अब बाबालाई याद गर्नु छ। आज बेहदका बाबाले तिमीलाई बेहदको वर्षा दिनुहुन्छ, त्यसैले खुसी हुन्छ। कसैलाई राम्रो लगन लाग्छ, कसैलाई धेरै कम। कोही बच्चा एकदम लगनले पुरुषार्थ गर्छ, आफ्नो लक्ष्यलाई अगाडि राखेर हैन उसले पुरुषार्थ गर्छ, तर कोही बच्चाले गर्दैनन्। सबै एकै खालका त छैनन्। छ धेरै सहज। गीताको सुरुमा र अन्त्यमा मन मना भव शब्द छ। यो त्यही गीता प्रसङ्ग हो। केवल श्रीकृष्णको नाम राखिदिएका छन्। भक्ति मार्गमा जति पनि दृष्टान्त आदि छन् ती सबै यसै समयका हुन्। भक्ति मार्गमा कसैले यस्तो भन्दैन, देहको भान पनि छोड आफूलाई आत्मा सम्झ। भक्ति पूजा पाठ तीर्थव्रत यज्ञ होमन गर्दा, शास्त्र सुन्दा हैन, शास्त्रको कथाहरू सुन्दा सुनाउँदा कोही पनि पण्डितजीले विद्वानले यो भन्नुहुन्न कि शरीरको अभिमान छोड आत्मा अभिमानी बना, कसैले पनि भन्दैन। किनकि सुनाउनेवालालाई नै थाहै छैन कि आत्मा अभिमानी कसरी बन्ने हो। आत्मा अभिमानी बन, यो शरीरको अभिमान छोड हैन, शिव बाबाले सम्झाउनुहुन्छ।
भगवानले दिएको ज्ञानमा आत्मा अभिमानी बन्नेको अभ्यास छ। बाँकी मनुष्यहरूले सुनाउने शास्त्रका कथाहरूमा यो अभ्यास छैन। यहाँ तिमीलाई यो शिक्षा बाबा आउने बित्तिकै दिनुहुन्छ। सबभन्दा पहिलो दिन भगवानले हामीलाई कुन ज्ञान दिनुहुन्छ? हेर मानिस, तिमी को हौ? आत्मा हौ। आफूलाई आत्मा मान, आफूलाई आत्मा सम्झ। यो शरीर तिम्रो केवल कपडा मात्रै हो, वस्त्र मात्रै हो, यसको अभिमानलाई छोडा। पहिलो दिनमै सबैभन्दा पहिला नै भगवानले हामीलाई आत्माको ज्ञान दिनुहुन्छ। तिमीहरूलाई यो निश्चय छ, देवी देवता धर्मको स्थापना हामीद्वारा नै भइरहेको छ, राजधानी पनि स्थापना भइरहेको छ। यसमा लडाईँको कुनै कुरा छैन। बाबुले अहिले तिमीलाई पवित्रता सिकाउनुहुन्छ। भगवानसँग हामीलाई नजिक गएर शक्ति लिनु छ। हामीले आफ्नो मन बुद्धिलाई श्री बाबासँग लगाएर बाबासँग भएको शक्तिलाई आफूले लिनु छ। यसको लागि चाहिन्छ पवित्रता। त बाबा हामीलाई पवित्रता सिकाउनुहुन्छ। त पवित्रताको बलबाट हामी भगवानको नजदिक हुने हो अनि शक्ति भर्ने हो। यो पनि आधा कल्प कायम रहन्छ। त्यहाँ रावण राज्य नै हुँदैन। विकारहरूमाथि तिमीले अहिले विजय प्राप्त गरिरहेका छौ। तिमीलाई थाहा छ, हामीले हुबहु कल्प पहिला जसरी राजधानी स्थापना गरेका थियौँ, अहिले फेरि गरिरहेका छौँ। हाम्रो लागि यो पुरानो दुनियाँ खत्तम हुनेवाला छ। ड्रामाको चक्र घुमिरहन्छ। त्यहाँ सुनै सुन हुन्छ, जे थियो त्यो फेरि हुन्छ। यसमा अल्मलिने कुरा छैन। माया मच्छन्दरको खेल देखाउँदछन्। ध्यानमा सुनको ईँट देख्यो हैन। अब साक्षात्कारमा या ध्यानमा कसैले सुनको ईँट देख्यो, तिमीले पनि वैकुण्ठमा सुनको महल देख्दछौ। त्यहाँको चिज तिमीले यहाँ ल्याउन सक्दैनौ। बाबाले यज्ञको स्थापनाको समयमा कति बच्चाहरूलाई साक्षात्कार गराउनुहुन्थ्यो हैन। उनीहरूले सुनको ईँट देख्दथे, महलहरू देख्दथे, तर सतयुगको सुनको ईँट या साक्षात्कारमा देखिएको त्यो दृश्यलाई अहिले यो समयमा त हामीले यो संसारमा देख्न त सक्दैनौँ हैन। जब सतयुग स्थापन हुन्छ तब सबै ती पहिलाका जस्तै संरचनाहरू पुनर्निर्माण हुन्छन्। यो हो साक्षात्कार। बाँकी तिमीले साक्षात्कारमा देख्यौ हैन, त्यो जो भविष्यमा हुनेवाला छ। भक्तिमा तिमीले यी कुरालाई जान्दैनथ्यौ। अब बाबु भन्नुहुन्छ, म आएको छु तिमीलाई लिएर जानको लागि। भगवान आउनुभएको हो हामीलाई यो कलियुगी संसारबाट छुटाएर घर फर्काउनको लागि। जाने हो परमधाम जानको लागि त यो दुनियाँको सबै छोड्न पर्छ। सबभन्दा पहिला के छोड्नुपर्छ? शरीर हैन। अब शरीर छोडेर मात्रै घर जान सकिँदैन। आत्मामा जो विकार छ त्यो छोड्नुपर्छ हैन। यदि आत्मामा मोह छ, लोभ छ, अभिमान छ भने शरीर छुटे पनि आत्मा बाँधिन्छ। बाँधिन्छ कि नै? शरीरमा रहँदा पनि आत्माको विकारले नै बाँधेको। काम, क्रोध, लोभ, मोह, अहंकारले नै आत्मालाई बाँधेको छ। त्यसैले दुखी छ मानिस, आत्मा दुखी छ। अब शरीर त छुट्यो, आत्मा यत्तिकै घर फर्किन सक्छ? सक्दैन। आत्मामा मैलो छ भने सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ पहिला आफूलाई सफा गर। पहिला के गर? सफा गर। आफ्नो आत्मालाई शुद्ध बनाऊ। आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाउनको लागि शिव बाबालाई याद गर, ज्ञानलाई चिन्तन गर, शिव बाबालाई याद गर, अरूलाई पनि ज्ञान सम्झाऊ, सबैको आशीर्वाद लिय। आत्माका सबै हिसाबलाई, कर्मका हिसाबहरूलाई हटाऊ, चुक्ता गर या पुरा क्लोज गर। त्यसपछि घर हिँड। अब घर हिँडेर मात्रै भएन, हैन, आफूले लिएर जाने सम्पत्ति पनि कमाऊ। कि खाली जाने हो? खाली जाने हो? खोइ त कमाइ अहिलेसम्म गरेकोले पुग्छ?
अहिलेसम्म जति गरेछ नि त्यतिले हामीलाई पुग्छ त अब। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे म तिमीलाई लिएर जानको लागि आएको हुँ, तिमी बिना बेचैन हुन्छु। अब म पनि एक्लै वहाँ कति समय बस्छु भन्नुहुन्छ बाबा। जब समय आउँछ तब मलाई बेचैन हुन्छ, गइहालौँ, बच्चाहरू धेरै दुखी छन्, पुकार्छन्, दया लाग्छ, अब जाउँ। ड्रामामा जब समय हुन्छ तब ख्याल हुन्छ, अब जाउँ। नाटक देखाउँछन् विष्णु अवतार, तर विष्णु अवतार त हुँदै हुँदैन। दिन प्रतिदिन मानिसहरूको बुद्धि खतम हुँदै जान्छ, केही पनि समझमा आउँदैन। आत्मा पतित बनेको छ। आत्मा अति नै धेरै पतित बनेको हुनाले मानिसको आत्माले भगवानलाई जान्न बुझ्न सक्दैन। आत्मा धेरै मैलो भयो। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पावन बन्यौ भने राम राज्य हुन्छ। रामलाई चिन्दैनन्। शिवको पूजा जुन गरिन्छ उनलाई राम भनिँदैन। शिव बाबा भनेमा शोभा हुन्छ, भक्तिमा कुनै रस छैन। जब हामीले ज्ञान बुझ्दछौँ तब भक्तिमा रस हुँदैन, हैन। तिमीलाई अब रस आउँछ। स्वयं बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई लिनको लागि आएको हुँ। अब खुसी खुसीले हिँड घर, हैन, छोड्न पर्यो भनेर दुःख नमान, किनकि यो कलियुग छोड्यौ त सतयुगमा पुग्छौ। आत्मा त अमर छ, हैन। आत्माले त धेरै पटक शरीर लियो छोड्यो, धेरै लियो धेरै छोड्यो। त्यस्तै अब लिने, यो छोड्ने अर्को लिने हो, यहाँ नयाँ कुरा त छैन, यो त गरिरहेको पुरानै कुरा हो। त्यसैले बाबा भन्नुहुन्छ, अब हिँड घर हिँड, म तिमीलाई लिन आएको छु। फेरि तिम्रो आत्मा त्यहाँबाट आफै सुखधाममा आउँछ, त्यहाँ म तिम्रो साथी बन्ने छैन। जब परमधाममा हामी आत्मा हुन्छौँ, आफ्नो समय अनुसार फेरि सतयुगमा आउँछौँ या त्रेतामा आउँछौँ, आफ्नो समय अनुसार आत्मा धरतीमा आउँछ। आफ्नो अवस्था अनुसार तिम्रो आत्मा गएर अर्को शरीरमा गर्भमा प्रवेश गर्नेछ। देखाउँदछन् सागरमा पिपलको पातमाथि श्रीकृष्ण आए। सागरको त कुरा होइन, गर्भमा बडो आरामसँग रहन्छ। बाबा भन्नुहुन्छ, म गर्भमा जान्न, म त प्रवेश गर्छु, म बच्चा बन्दिन। भगवान कहिले पनि हामीले जस्तै गरेर गर्भबाट जन्म लिनुहुन्न, बच्चा बन्नुहुन्न। भगवान केवल प्रवेश गर्नुहुन्छ, त्यो पनि 5000 वर्षको एक पटक मात्र। ब्रह्माको तनमा प्रवेश गरेर हामीलाई घर फर्काउनको लागि शिक्षा दिनुहुन्छ। मेरो सट्टा श्रीकृष्णलाई बच्चा सम्झेर दिल बलाउँदछन्, सम्झन्छन् श्रीकृष्णले ज्ञान दिए, त्यसैले उनलाई धेरै प्यार गर्छन्। अब गीतामा लेखिएको छ, श्रीकृष्णले गीता ज्ञान दिनुभयो। मानिसले सोचे भगवान श्रीकृष्णले दिएको ज्ञान हो, त्यसैले प्यार पनि कसलाई गरे? श्रीकृष्णलाई गरे। मैले सबैलाई साथमा लिएर जान्छु, तिमीलाई पढाइदिन्छु, फेरि मेरो पाठ पुरा हुन्छ। आधा कल्प कुनै पाठ हुँदैन, फेरि भक्ति मार्गमा पाठ सुरु हुन्छ। यो पनि ड्रामा बनेको छ। हामी सतयुग र त्रेता युग खेल खेलिन्जेली दुःख हुँदैन, हामीले भगवानलाई याद पनि गर्दैनौँ। द्वापर युग सुरु भयो, आत्मामा दुःख सुरु भयो, तब भक्तले हे भगवान भन्दछ। अब भगवानको पाठ पनि सुरु भयो। आधा कल्प म विश्राम गर्छु, आधा कल्प मैले आफ्नो कर्तव्य पुरा गर्छु, त्यसमा पनि सङ्गम युगमा आफै धरतीमा आउँछु तिर तिमीलाई पढाउँछु भन्नुहुन्छ श्री बाबा। अब बच्चाहरूलाई ज्ञान बुझ्न र बुझाउन त सहज छ, अरूलाई सुनायौ भने खुसी हुन्छ अनि पद पनि उच्च पाउनेछ। तिमीले बुझेको ज्ञान अरूलाई बुझाऊ, सुनाऊ। अब ज्ञान सुनाउन जानेन भने आशीर्वाद कसरी लिन्छ त? लियो। हामीले सम्पत्ति कमाउने दुईटा तरिका छ। एउटा छ शिव बाबाको याद गरेर शक्ति भर्नु, अर्को छ ज्ञान सम्झाएर आशीर्वाद लिनु। अब कसैलाई ज्ञानै सम्झाउँदैन, अनुभवले बुझाउँदै बुझाउँदैन, इच्छा पनि गर्दैन ज्ञान बुझाउने भने आशीर्वाद कसरी लिन्छ त? कसरी लिने? आशीर्वादै लिएन भने नम्बर खोइ त, सेवाको नम्बर खोइ।
छ? छैन। अनि पास हुन्छ त नम्बरै नकमाएपछि। शिव बाबुको यादबाट शक्ति लिय, अरूलाई ज्ञान सम्झाएर बुझाएर सुनाएर आशीर्वाद लिय। जति धेरैलाई बुझाउन सक्छौ त्यति धेरै आशीर्वाद लिन सक्छौ। त्यसैले बाबु भन्नुहुन्छ सेवा गर। यहाँ बसेर सुन्न त राम्रो लाग्छ, बाहिर गएपछि भुलिहाल्छन्। अब अरूलाई ज्ञान सम्झाउनेको उसलाई भित्रबाट इच्छा छैन। सुन्यो, सुनिन्जेली राम्रो लाग्यो, बाहिर गयो बिर्सियो। मानव जेल बर्ड हुन्छन्, कुनै न कुनै अनुचित काम गरेर जेलमा गइहाल्छन्। तिम्रो पनि यस्तै हालत हुन्छ। गर्भमा प्रतिज्ञा गर्छन्, फेरि जहाँको त्यहीँ रहन्छ। अब आत्माले गर्भमा रहँदा उसलाई धेरै अप्ठ्यारो हुन्छ, आत्मालाई धेरै नै धेरै अप्ठ्यारो हुन्छ र भन्दछ, हे भगवान यो गर्भदेखि बाहिर निकालिदिइहाल्नुहोस्, म अब कुनै पाप कर्म गर्दिनँ। फेरि जब गर्भबाट बाहिर आयो हैन, बच्चा रोयो, उहाँ गऱ्यो नि, उहाँको वहीँ, यहाँ आयो फेरि यतै सुरु, उही पाप कर्म गर्न सुरु। यी सबै कुरा बनाइएका छन् ताकि मनुष्यले कुनै पाप कर्म नगरून्। आत्माले आफ्नो साथ संस्कार लिएर जान्छ, त्यसैले कोही बाल्य अवस्थाबाट पण्डित बन्दछन्। आत्माको सम्पत्ति भनेको उसको संस्कार हो। हामीले बिहानदेखि बेलुकासम्म जे जे कर्म गर्छौँ हैन, त्यो कर्मले हाम्रो संस्कार बन्दछ, त्यही संस्कार सम्पत्ति हो। आत्माले संस्कार रूपी सम्पत्ति आफूसँग लिएर जान्छ र अर्को जन्ममा त्यसै अनुसार उसले फेरि नयाँ यात्रा सुरु गर्छ। र यो जन्ममा राम्रो संस्कार बनाउनै सकेन त अर्को कसरी राम्रो हुन्छ त? मानिसहरूले सम्झिन्छन् आत्मा निर्लेप छ, तर आत्मा निर्लेप छैन। राम्रो वा नराम्रो संस्कार आत्माले नै लिएर जान्छ, तब कर्मको भोगाई हुन्छ। आत्माले आफूले गरेको कर्मको संस्कार सँगै लिएर जान्छ, त्यसै अनुसार उसलाई भोग गर्नुपर्छ, नत्र त कर्मको फल कसरी लिने त? जे कर्म गर्यो आफ्नै लागि। हामीले कर्म गर्ने समयमा धेरै ध्यान पुर्याउनु पर्छ। यदि गलत कर्म गर्यो भने कसको गलत हुन्छ? आफ्नै। अरूलाई दुःख दियो त दुखी को हुनुपर्छ? आफै। नराम्रो कर्म गर्छ त उसलाई अप्ठ्यारो उसैलाई पर्छ। यहाँ त बाँडिँदैन, कर्मको फल त बाँडिँदैन, आफै लिने हो। त्यसैले कर्म गर्दा ध्यान देऊ, संस्कार नयाँ बनाऊ हैन। अहिले तिमीले पवित्र संस्कार लिएर जान्छौ, तिमीले पढेर फेरि उच्च पद प्राप्त गर्छौ। बाबाले त सारा आत्माहरूको समूहलाई फर्काएर लिएर जानुहुन्छ, बाँकी थोरै रहन्छन्, ती अन्तिममा आउँदै जान्छन्। बाँकी रहन्छन् पनि उनी जसलाई अन्तिममा आउनु छ। अब हामी परमधाम फर्किने, परमधाममा बाँकी रहेका आत्मा तल आउने, लगभग सँगसँगै जस्तो हुन्छ। बाबा भन्नुहुन्छ यो धरती पनि खाली हुँदैन, परमधाम पनि खाली हुँदैन। कि त परमधाममा आत्माहरूको समूह ठुलो हुन्छ हैन, सतयुग चल्दा परमधाममा आत्माहरूको सङ्गठन ठुलो हुन्छ। कलियुग चल्दा हैन यो संसारमा मानव आत्माको जीवात्माहरूको सङ्ख्या ठुलो छ। अहिले यति बेला जिउँदा मानिसहरू धेरै छन् नि, परमधाममा आत्मा थोरै मात्रै छन्। अब धरतीबाट शुद्ध भएर आत्मा फर्किन्छन्, फेरि परमधामबाट बाँकी रहेका आत्मा एक जन्म 2-4 वर्ष बाँच्नको लागि आइरहेका हुन्छन्। परमधाम खाली पनि हुँदैन, यो साकार संसार खाली पनि हुँदैन। कि त हामी धरतीमा हुन्छौँ शरीरमा हैन, कि त हामी परमधाममा हुन्छौँ। माला हो नि, बाबा भन्नुहुन्छ माला हो नि, माला त टुटेको हुँदैन नि, जुटेको हुन्छ नि एक आपसमा। नम्बरवार बन्दछन्, बाँकी जो अन्तिममा बन्दछन् उनीहरू स्वर्गमा पनि अन्तिममा आउँदछन्। बाबा कति राम्रोसँग सम्झाउनुहुन्छ, कसैलाई धारणा हुन्छ कसैलाई हुँदैन। अब भगवानले सम्झाउनुहुन्छ, कसैले बुद्धिमा धारण गर्छ कसैले गर्दैन।
अवस्था यस्तो भएमा पद पनि त्यस्तै मिल्छ। तिमी बच्चाहरू दयावान कल्याणकारी बन्नुपर्छ। ड्रामा यस्तो बनेको छ, दोष कसैलाई दिन मिल्दैन। कल्प पहिला जति पढाइ पढेको थियो होला त्यति नै पढ्नेछ, धेरै पढ्ने छैन। जति पुरुषार्थ गराए पनि कुनै परिवर्तन हुँदैन। बाबाले हरेक दिन कति सम्झाउनुहुन्छ, तर कोही बच्चा कति पनि परिवर्तन हुँदैन, कति पनि नै, के पनि परिवर्तन हुँदैन। बाबा दिनकै सम्झाउनुहुन्छ, तर कुनै बच्चा परिवर्तन हुँदैन। त्यसको भाग्य भविष्यमा सानो बन्नु छ होला, हैन? सानो पद लिनेवाला आत्मा छ, अब यहाँ ठुलो बन, उच्च कर्म गर भनेर कताबाट गर्छ त? मान्दै मान्दैन। कुनै परिवर्तन हुँदैन। परिवर्तन तब हुन्छ जब कसैलाई सुनाउँछ। नम्बरवार त छन् नै, कहाँ राजा कहाँ कंगाल। यो अविनाशी ज्ञान रत्नले राजा बनाउँदछ। यदि पुरुषार्थ गर्दैनन् भने त प्रजा बन्दछन्। यो बेहदको स्कुल हो, यसमा फर्स्ट सेकेन्ड थर्ड हुन्छन्। भक्तिमा पढाइको कुरा हुँदैन, त्यहाँ हुन्छ तल उत्रिने कुरा। आडम्बर धेरै हुन्छ, झाँझ बजाउँदछन्, स्तुति गर्दछन्। यहाँ त शान्तिमा रहनु छ। शिव भन्नुहुन्छ हैन, भक्तिमा के हुन्छ त? बाजा बजाउने हैन, स्तुति गर्ने, कीर्तन गर्ने, धेरै देखावटी हुन्छ, आडम्बर, हल्ला खल्ला, नाचा गाना हैन, भजन कीर्तन, बाजाको आवाज, घन्टीको आवाज हैन हुन्छ त भक्तिमा। तर ज्ञानमा के हुन्छ? केवल मौन, साइलेन्स, केवल साइलेन्स। भक्तिको सबै रसम रिवाज तौर तरिका तिमीले अब छोड्यौ हैन। भक्ति हो भगवानलाई खोज्ने बाटो, ज्ञान हो भगवानसँग भेट्ने बाटो। भेटिसकेपछि त आपसमा कुराकानी हुन्छ नि, हल्ला खल्ला त छुट्यो नि। कोही हराएको छ भने कहाँ गयो कहाँ गयो भने हल्ला खल्ला गरिन्छ, तर भेटिसकेपछि हल्ला खल्ला हुन्छ त? हुँदैन। ठिक त्यस्तै हो, भगवानलाई नभेट्ने आत्माहरू हल्ला खल्ला गरिरहन्छन्, भजन कीर्तन आवाज गरिरहन्छन्, तर भेटिसकेको आत्मा सिद्धि हो, बस साइलेन्स। अब शिव बाबासँग बातचित गर, भगवानलाई याद गर। यहाँ त शान्तिमा रहनु छ, भजन आदि केही छैन, एकदम शान्ति। मनलाई शान्त अवस्थामा राख। तिमीले आधा कल्प भक्ति गर्यौ, भक्तिमा कति आडम्बर हुन्छ, सबैको आफ्नो भूमिका छ, कोही गिर्छन् कोही चढ्छन्, कसैको तकदिरमा राम्रो कसैको थोरै राम्रो। पुरुषार्थ त बाबाले एक रस गराउनुहुन्छ, पढाइ पनि एक रस छ भने शिक्षक पनि एक हुनुहुन्छ। भगवानले हामीलाई एउटै पढाइ पढाउनुहुन्छ, तर कोही धेरै राम्रो बन्दछन्, कोही बन्न सक्दैनन्। बाँकी सबै हुन् मास्टर। कुनै ठुलो व्यक्तिले फुर्सद छैन भन्यो भने भन, घरमा आएर पढाऊ। अब ठुलो व्यक्तिहरूले के भन्छन् त, हामीलाई त फुर्सदै हुँदैन भन्दछ। शिवबाबा भन्नुहुन्छ तिमीले भन, त्यसो भए हजुरको घरमै आएर ज्ञान सम्झाउँ त, पढाउँ त। किनकि उनलाई त आफ्नो अहङ्कार हुन्छ, हामी जस्तो मान्छे नि कहाँको जाने ओम शान्ति, घमण्ड छ नि उनीहरूलाई। घमण्डले गर्दा भगवानको घर आउन सक्दैनन्। अब तिमी निरअहङ्कारी बनेर भन, त्यसो भए हामी आफै आउँ त हजुरलाई पढाउन, सम्झाउन, ज्ञान सुनाउन हामी आउँ भनेर भन, हैन। एकलाई हात लिएपछि अरूलाई पनि प्रभाव पर्छ। यदि उसले कसैलाई यो राम्रो ज्ञान छ भनेमा भन्नेछन्, यसलाई पनि ब्रह्मकुमारीहरूको सङ्गत लागेछ, हैन। अब कोही ठुलो पद पोजिसनको व्यक्ति यदि उसले महिमा गर्यो, ब्रह्मकुमारी दिदीबहिनीहरूले राम्रो ज्ञान सुनाउनुहुन्छ, यस्तो छ यस्तो छ भन्यो भने सुन्नेले के भन्छन्, ए यो त ब्रह्मकुमारीहरूको पछि लागिहालेछ भन्छ, भन्दैन नि त। त्यसैले केवल राम्रो छ भनिदिन्छ, हैन। बच्चाहरूमा योगको पावर राम्रो हुनुपर्छ। ज्ञान तलवारमा योगको धार चाहिन्छ। प्रसन्न चित्त र योगी छ भने नाम प्रख्यात हुन्छ, नम्बरवार त हुन्छन्, राजधानी बन्नु छ।
बाबु भन्नुहुन्छ धारणा त धेरै सहज छ, बाबुलाई जति याद गर्नेछौ त्यति बाबुमा प्रेम हुन्छ। अब शिव बाबुलाई हामीले जति धेरै सम्झिन्छौँ त्यति धेरै शिव बाबुलाई हामीले प्रेम गर्न सक्छौँ। हैन, प्रेम यस्तो डोर हो जसले निरन्तर हामीलाई सम्झनामा बाध्य बनाउँछ। र जति सम्झिन्छौँ त्यति प्रेम बढ्छ। यो दुइटै छ, प्रेमले सम्झना दिलाउँछ, सम्झनाले प्रेम बढाउँछ। त बाबुले भन्नुभयो हैन, तिमीले मलाई धेरै सम्झ र सम्झनाको आधारबाट शक्ति लिय। आकर्षण हुन्छ। सियो सफा छ भने चुम्बकतर्फ खिचिन्छ, खिया छ भने खिचिँदैन। अब आत्मा मैलो छ, आत्मामा पाप धेरै छ भने योग लाग्दैन। बाबुको याद गर्न बस्यो, बुद्धि कहाँ जान्छ? कहाँ जान्छ? त्यो पाप कर्मतिर, व्यर्थतिर। बाबा भन्नुहुन्छ तिम्रो आत्माको खिया थोरै थोरै निस्किँदै निस्किँदै जति जति तिम्रो आत्माको मैलो कम हुँदै जान्छ त्यति बाबुको याद धेरै आउँदै जान्छ। यो पनि त्यस्तै हो। तिमी सफा भयो भने पहिलो नम्बरमा आइपुग्नेछौ। बाबुको यादबाट खिया निस्किन्छ। गायन पनि छ, बलिहारी गुरु हजुरको। त्यसैले भन्दछन् गुरु ब्रह्मा गुरु विष्णु। त्यहाँ मगनी गराउने गुरु मनुष्य हुन्छन्। तिमीले मगनी शिव बाबासँग गरेका छौ, न कि ब्रह्मासँग। त्यसैले याद पनि शिवलाई नै गर्नुपर्छ। दलालको चित्रको आवश्यकता छैन। मगनी पक्का भइसकेपछि एकअर्कालाई याद गरिरहन्छन्, त्यसैले यिनलाई पनि दलाली मिल्दछ। जस्तो विवाह गराउँदा हैन, एउटा बीचमा मगनी हुन्छ नि, कन्या पक्ष र वर पक्षलाई मिलाइदिने। अब विवाह भइसक्यो, विवाह भइसकेपछि त अब दलालको आवश्यकता छ त? छैन। त्यस्तै बाबु भन्नुहुन्छ यहाँ पनि ब्रह्मा बाबा हुनुहुन्छ, तिमीलाई र भगवानलाई मिलाउने बीचको दलाल। जब तिम्रो आत्माले शिव बाबालाई जानिसक्यो, चिनिसक्यो, त अब ब्रह्मा बाबा बीचमा नभए पनि हामी सिधै शिव बाबाको यादमा रहन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ याद गर्दा ब्रह्मा बाबालाई होइन, निराकार शिव बाबालाई याद गर। प्रेम कसलाई गर? निराकार शिव बाबालाई गर। हैन, मगनीको पनि मिल्छ होइन, अर्को फेरि यिनमा प्रवेश गर्नुहुन्छ, लोन लिनुहुन्छ, त्यसैले उहाँले पनि आकर्षण गर्नुहुन्छ। बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ, जति तिमीले धेरैलाई कल्याण गर्नेछौ त्यति तिमीलाई फल मिल्छ। यो हो ज्ञानको कुरा। अरूलाई ज्ञान दिइराखेमा आशीर्वाद मिल्छ। जति जति अरूलाई तिमीले ज्ञान दिन्छौ हैन, त्यति तिमीलाई उसको दिलबाट आशीर्वाद मिल्छ। पैसा दिनुपर्ने आवश्यकता छैन। यहाँ त धन पैसाको कुरा छैन, यहाँ त ज्ञानको कुरा छ। मम्मासँग कति पनि पैसा थिएन, तर धेरैको कल्याण गरिन् हैन। अब ब्रह्मा बाबाले आफ्नो धन सबै यज्ञमा लगाउनु भयो। मम्मा त कन्या हुनुहुन्थ्यो, उहाँसँग धन थिएन, तर धनको देवी बन्नुभयो हैन, सबैको कल्याण गर्नुभयो। मम्मामा हरेकको पार्ट छ। अच्छा, ड्रामामा हरेकको पार्ट छ। कुनै धनवानले धन दिए, म्युजियम बनाए भने धेरैको आशीर्वाद मिल्छ। राम्रो धनवानको पद मिल्दछ। धनवानहरूका धेरै दास दासीहरू हुन्छन्। प्रजाहरूमा धनवानसँग धेरै धन छ भने फेरि उनीहरूबाट लोन लिने गर्दछन्। धनवान बन्नु पनि राम्रो हो। ती गरिबहरू पनि धनवान नै बन्दछन्। बाँकी धनवानहरूसँग हिम्मत कहाँ छ हैन? स्थूल धन हुने व्यक्ति बन्नु त राम्रो हो, तर बाबा भन्नुहुन्छ ईश्वरको आज्ञामा चल्ने उनीहरूसँग हिम्मत हुँदैन, एकदमै थोरै। कोही कोही मात्र यस्तो आत्मा निस्किन्छ कि जो अहिले पनि धनी छ, भविष्यको पनि धनी बन्न सक्छ, कोही कोही मात्र। यी ब्रह्माले तुरुन्तै सबै थोक दिइहाले भन्दछन्, हात जसको यस्तो। बाबाले प्रवेश गर्नुभयो तब सबै थोक छुटाइदिनु भयो। कराचीमा तिमी कसरी रहेका थियौ? ठुला ठुला घर, मोटर, बस आदि सबै कुरा थिए। ब्रह्मा बाबुको जीवनको हैन कस्तो स्ट्यान्डर्ड थियो, ब्रह्मा बाबासँग सब कुछ थियो, तर शिव बाबाको प्रवेश त भयो त सबै छोडिदिनु भयो। अब बाबा भन्नुहुन्छ आत्मा अभिमानी बना। यहाँ छ मुख्य पोइन्ट। जति जति हामी आत्मा अभिमानी बन्दछौँ त्यति नै हामीले शक्ति लिन सक्छौँ। भगवानसँग शक्ति लिनको लागि आफूलाई आत्मा सम्झ र अनुभव गर। कति नशा चढ्नुपर्छ। भगवानले हामीलाई पढाउनुहुन्छ, बाबाले तिमीलाई अथाह खजाना दिनुहुन्छ, तिमीले धारणा गर्दैनौ, लिने साहस छैन, श्रीमतमा चल्दैनौ। बुझ्नलाई बुझ्यो तर हिम्मत छैन। हो मैले त सक्दिनँ भन्छ, हिम्मतै छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफ्नो झोली भर, हैन ज्ञानका रत्नहरूले आफ्नो बुद्धिरूपी झोलीलाई भर। आफ्नो बुद्धिमा केवल रत्नहरू राख, ज्ञानलाई मात्रै राख, फाल्तु विचार आउँदै नहोस्, नराम्रो चिन्तन मनबाट जन्मदै नजन्मियोस्, केवल पोजिटिभ मात्रै। भक्तहरूले त शङ्करको अगाडि गएर भन्दछन् झोली भरिदेऊ। अब शिवरात्रिको दिन हैन बम बम भोले भर्दे झोले भन्दै उफ्रिन्छन् नि भक्तहरू। अर्थ त उनीहरूलाई थाहा छैन, थाहा छ त हैन? भाङ धतुरो खाएर मैले के बोल्दैछु भन्ने पनि थाहा नभइकन उफ्रिरहन्छन्। तर शिव बाबा भन्नुहुन्छ अब आत्मारूपी झोली, बुद्धिरूपी झोलीमा ज्ञान भर्ने त भगवानको काम हो, यो त भक्तले बुझेको पनि छैन। भगवान को हुनुहुन्छ त्यो पनि बुझेको छैन। बाबाले यहाँ धेरैको झोली भर्नुहुन्छ, बाहिर गएपछि खाली हुन्छन्। बाबा भन्नुहुन्छ तिमीलाई धेरै महान खजाना दिन्छु, ज्ञान रत्नहरूबाट झोली भरेर दिन्छु, तैपनि झोली भर्नमा नम्बरवार हुन्छन्, त्यो फेरि दान पनि गर्छन्, सबैलाई प्रिय पनि लाग्छ। छैन भने के दिन्छन्? तिम्रो आफ्नै जीवनमा सद्गुणहरू छैन, आफ्नै बुद्धिमा राम्रा गुणहरू छैनन् या ज्ञान छैन भने तिमीले दिन्छौ के? तिमीले 84 जन्मको चक्रलाई राम्रोसँग बुझ्नु र बुझाउनु छ। बाँकी मेहनत छ योगको। ज्ञान बुझ्न बरु सजिलो छ, तर मन एकाग्र गरेर शिव बाबासँग लगाउन मेहनत छ। यसमा वर्षौं बित्दछ, जान्यो तर प्र्याक्टिकलमा जान मेहनत छ। अहिले तिमी युद्धको मैदानमा छौ, मायामाथि विजय प्राप्त गर्नको लागि लड्दछौ, फेल भएमा चन्द्रवंशीमा जान्छौ। यो समझको कुरा हो। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा हजुरले कति वर्ष दिनुहुन्छ? उठ्दा बस्दा सारा दिन यो बुद्धिमा रहोस्, तब धारणा हुन सक्छ। योग हो मुख्य। हाम्रो मन कता गइरहेको छ, यो मुख्य विषय। मनले कसलाई सम्झिएको छ, मनमा कस्ता विचारहरू चलेका छन्, मुख्य कुरा के हो? योग। हाम्रो बुद्धिले के निर्णय गर्छ, बुद्धि कहाँ गएको छ? अब मन बुद्धि बाहिरबाट देखिन्छ त? देखिन्न। छ कि छैन? छ, तर देखिन्न। यो नदेखिने सूक्ष्म रूपमा भित्रबाट पुरै जीवन चलाउनेवाला मन बुद्धिको सम्बन्ध यदि शिव बाबासँग छ भने अनि मात्र तिमीले आफूमा शक्ति भर्न सक्नेछौ। मुख्य मेहनतको कार्य यही हो। योगबाट नै तिमीले विश्वलाई पवित्र बनाउँदछौ। ज्ञान अनुसार तिमीले राज्य गर्छौ। यो पैसा आदि त माटोमा मिल्नेवाला छ। मानिसले धेरै धेरै धन सम्पत्ति कमाए पनि मरेको दिन त सबै छोड्नु नै छ। बाँकी यो अविनाशी कमाई त सबै साथमा जान्छ। अब आफूसँगै लिएर जाने सम्पत्ति कमाऊ। बाबा भन्नुहुन्छ अविनाशी सम्पत्तिको हैन धेरै, यति धेरै कमाऊ कि तिमीलाई लामो समयसम्म सुख मिलोस्। जो होसियार होलान् उनले भन्नेछन् हामीले बाबाबाट पुरा वर्षा लिनेछौँ, तकदिरमा छैन भने पाई पैसाको पद पाउँदछन्। अब हरेक आत्माको आफ्नो आफ्नो तकदिर, जस्तो तकदिर त्यस्तै बुद्धि, हैन? यो भाग्य र कर्म एक आपसमा नछुट्टिने चिज हो। भाग्य अनुसारको कर्म या बुद्धि, बुद्धि अनुसारको कर्म, त्यही अनुसारको भाग्य। अब मानिसले कस्तो कर्म गर्छ त्यही अनुसार भाग्य बन्दछ। अब जस्तो भाग्य छ पहिलाको त्यही अनुसार उसको बुद्धि हुन्छ। यो एक आपसमा छुट्टिँदै छुट्टिँदैनन्, एकले अर्कोलाई पुरा गर्छ। त शिव बाबा भन्नुभयो कि हैन, जति जति तिमीले शिव बाबाको याद गर्छौ त्यति धेरै तिमीले भाग्य कमाउँछौ। अब जसको तकदिर नै छैन उसले भनेको पनि मान्दैन, नमान्नेलाई के गर्ने? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा आफ्नो पढाइ र दैवी गुणहरूको रजिस्टर ठिक राख्नु छ। आफ्नो पढाइ र दैवी गुणहरूको रजिस्टर ठिक राख्नु छ। धेरै मिठो बन्नु छ, धेरै मिठो बन्नु छ। हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं। हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं। यस नशामा रहनु छ, यस नशामा रहनु छ। सर्वको प्यार वा आशीर्वाद, सर्वको प्यार वा आशीर्वाद प्राप्त गर्नको लागि ज्ञान रत्नहरूबाट आफ्नो झोली भरेर दान गर्नु छ। सबैको आशीर्वाद लिन श्री बाबा भन्नुहुन्छ कि आफ्नो बुद्धि रूपी झोलीमा ज्ञानलाई भर र अरूलाई पनि देऊ। आफू पनि राम्रो बन, अरूलाई पनि राम्रो बन्ने हिम्मत देऊ, उनीहरूलाई सहयोग गर। धेरैको कल्याण गर्ने निमित्त बन्नु छ, धेरैको कल्याण गर्ने निमित्त बन्नु छ। आजको वरदानमा हर कर्ममा बाबाको साथमा, हर कर्ममा बाबाको साथमा भिन्न भिन्न सम्बन्धहरूबाट, भिन्न भिन्न सम्बन्धहरूबाट स्मृति स्वरूप बन्ने श्रेष्ठ भाग्यवान भव। हर कर्ममा बाबाको साथमा भिन्न भिन्न सम्बन्धहरूबाट स्मृति स्वरूप बन्ने श्रेष्ठ भाग्यवान भव। विस्तारमा सारा दिन हरेक कर्ममा कहिले भगवानलाई सखा र सखीको रूपमा, कहिले जीवनसाथीको रूपमा, कहिले मुरब्बी बच्चाको रूपमा, अनि जुन बेला दिल सिकिस्त हुन्छौ त्यतिखेर सर्वशक्तिमानको स्वरूपबाट मास्टर सर्वशक्तिमानको स्मृति स्वरूपलाई इमर्ज गर्यौ भने दिल खुस हुनेछौ अनि बाबाको साथको अनुभव स्वतः गर्नेछौ। त्यसपछि त यो ब्राह्मण जीवन सदा अमूल्य, श्रेष्ठ, भाग्यवान अनुभव भइरहनेछ। तिमीले अलग अलग सम्बन्धको रस एउटैबाट लिया। जसरी अलग अलग सम्बन्धमा बुद्धि भाग्छ, तर हामीले शिव बाबासँग नै सबै सम्बन्धको अनुभव गर्यौँ भने बुद्धि भाग्न पाएन, बुद्धि स्थिर भयो र तिमी खुस पनि रहन सक्यौ। स्लोगनमा ब्रह्मा बाबा समान बन्नु अर्थात्, ब्रह्मा बाबा समान बन्नु अर्थात् सम्पूर्णताको लक्ष्यमा पुग्नु। मुख्य सारमा थियो, मीठे बच्चे, अविनाशी ज्ञान रत्नले तिमीलाई राजा बनाउँदछ। यो बेहदको स्कुल हो। तिमीले पढ्नु र पढाउनु छ।
ज्ञान रत्नहरूले झोली भर्नु छ। बाबा भन्नुहुन्छ अविनाशी रत्नले, अविनाशी ज्ञानले तिमीलाई राजा बनाउँदछ। यो स्कुलमा पढ पनि पढाउ पनि, यो आत्माले पढ्ने स्कुल हो। यसमा तिमीले ध्यान दिएर पढ, पढाउ र आफ्नो बुद्धिमा केवल ज्ञानलाई भर। अच्छा, ओम शान्ति।